आफ्टरनुन। आज चाहिँ मेरो विकअप। सो म चाहिँ आज रुममै छु होइन। अनि यो चाहिँ मेरो म जहाँ बस्छु नि त्यहाँनिरको चाहिँ ब्याकग्राउन्डमा चाहिँ नि कटहर, रुख कटहर छ नि त पुरा कि। अन्त चाहिँ मलाई पुरा हेर्नु मन चाहिँ आएको थिएँ, पुरा रहेछ हेर्नुहोस् न। बेसी नोटिसै गर्दिनँ होइन, यहाँनिर यति रहेछ, यस्तो डरलाग्दो फलेको रहेछ हो। अन्तखेरि चाहिँ म चाहिँ यहाँनिर सर्ट्स बनाउँदै थिएँ कि अहिले हल्का। अन्त चाहिँ आन्टी आउनुभयो, यहाँ घरको मालिक आउनुभयो चाहिँ सरप्राइज हुनुभयो मलाई देखेर, यहाँनिर को आयो जस्तो लाग्यो अरे हो। यस्तो दामी छ हेर्नुहोस् न। ओ ओ ओ चार दिन कति फुलेको फलेको रहेछ। यहाँ हेर्नुहोस् है, लाइन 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 माथिसम्म फलेको रहेछ। पहिला चाहिँ मलाई मन पर्थेन कि, तर अहिले चाहिँ मलाई मनपर्छ यसको उयो पाकेको खानु। एउटा सबै एज हुँदो रहेछ मन पर्नु नमन पर्नु पनि हो। अनि यिनीहरूले चाहिँ यसरी प्लान्टहरू पुरा बचाएर राखेको छ, जसले गर्दा चाहिँ हामीलाई ग्रिनरी फिल हुन्छ, अलिकति ठन्डा फिल हुन्छ हो। दामी छ है, हरियो हरियो हरियो। अनि तपाईँहरूलाई म एउटा चिज देखाउँछु ल, हेर्नुहोस् न, मलाई मच्छरले चिलेर यहीँ मारेर यहीँ छ, मच्छरले चिलेर के। ओ ओ चाँदनी आया है तेरा दिवाना गर्दै थियो कि आइपुग्नु भएछ यहाँनिर आन्टी हो, कोही बात छैन। सो अब चाहिँ म चाय बनाउन आँटेको हो। चाहिँ हाम्रो लाली बसिरहेछ, नाम चाहिँ लाली, तर हेर्नु चाहिँ यहाँनिर छैन लाली हो। अनि यहाँ आन्टीले चाहिँ चुल्हामा के पकाउँदैछ, हाम्रो घर मालिकनीले चाहिँ पानीहरू बसाउनुहुन्छ नि त हो। अनि यति लुगाहरू धोएर सुकाएको छु मैले चाहिँ, पुरा छ लुगाहरू चाहिँ। यो त लाइन नै मेरै लुगाहरू सबै। हाम्रो यहाँ आन्टीहरू चाहिँ हरियोको चाहिँ फ्यान हुनुहुन्छ, ग्रिनरीको चाहिँ फ्यान हुनुहुन्छ। हेर्नुहोस् है, एभ्रिवेयर यहाँ पनि रोप्नु भएको छ, जहीँ पनि हो। यहाँ माथि पनि अम्बकको बोट छ हो। तपाईँलाई म घर पछाडि पनि सेयर गराउँछु ल, त्यहाँनिर पनि गार्डन छ, सबै देखाइबस्छु सधैँ, आज पनि देखाउँछु नि म। एलोभेराहरू, एलोभेरा पुरा रोप्नु भएको छ हो। हरा हरिया हरिया हरा हरा। यहाँ चाहिँ राम्रो चाहिँ के छ भन्दा चाहिँ यहाँनिर रेन्टमा बस्नुहुनेहरू पनि पुरा फुलहरूमा इन्ट्रेस्ट हुनुहुन्छ कि, त्यही भएर पुरा रोप्नु भएको छ हो। अनि चाहिँ मैले त एउटा पनि छैन मेरो कन्ट्रिब्युसन यहाँनिर। सो यो चाहिँ ब्याकग्राउन्डमा हो यो चाहिँ होइन, यहाँनिर पनि हेर्नुहोस् न, हरियाली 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 होइन, हरियाली छ है। हरियाली हरियाली। यहाँनिर चाहिँ निम्बु छ है, निम्बुको बोटहरू छ है। कति त कुद्दैछ कि के हो। यस्तो छ है हाम्रो एरियामा चाहिँ। Sweet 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 sweet. दुध निकालेँ आधी हो, अन्त आधीको चाहिँ म चिया बनाउँदैछु। यहाँ नै चिया पनि डरलाग्दो भाँडामा बसिरहेछ ठुलो। यहीँनिर दुध उबालेको थिएँ, यहीँनिर बसाइदिएको छु। चिया चाहिँ बिस्तारै रेडी हुँदैछ। अब यहाँ चाहिँ म अदुवा काटेर हाल्छु। अनि रेडी भयो होइन, अब चाहिँ म पिउँदैछु। राम्रो भएछ चाय चाहिँ, भलै कलर चाहिँ त्यस्तो कलर आएको छैन हो। अनि मैले चाहिँ अघि चाहिँ अदुवा लाउँछु भनेको थिएँ होइन, अदुवै पाइनँ, सकिएछ अदुवा हो। सो विदाउट अदुवै मैले चाहिँ बनाएँ। अनि चाहिँ म तपाईँलाई सबनिर भ्युज पनि देखाउँछु ल हाम्रो यहाँनिर। अब चाहिँ कहीँ निक्लिने प्लान गर्दैछु नि त हो, घुम्नु। अन्त चाहिँ हेरौँ अब के कस्तो हुन्छ। 1हरू बजिसक्यो हो, लुगासुगा धुँदा के गर्दा यत्रो टाइम बितिहाल्छ हो। सो अहिले चाहिँ यो हाम्रो मालिकहरूले चाहिँ अझै एक फ्लोर एड गरेको छ नि त कि, त्यही भएर तपाईँलाई देखाउँछु ल यहाँबाटको भ्यू। क्या छिटो काम लिएर भएको यहाँको हेर्नुहोस् न। प्लिज दिदीले अघि लुगा सुकाउनु भएको छ यहाँनिर। सो यहाँबाटको भ्यू हेर्नुहोस् न। यहाँबाटनिर चाहिँ रासिन बाँड्दो रहेछ आज कि, अनि चाहिँ पुरा मान्छे लाइनमा रहेछ। सो अहिलेको वेदर चाहिँ भनौँ भने चाहिँ घाम नलागेर चाहिँ राम्रो छ, मजाको छ हो। अनि नि टाइमको कुरा गर्दाखेरि चाहिँ म आजको मेरो मलाई भएको चिज भन्छु ल। के कुरा भन्दाखेरि चाहिँ आज चाहिँ मेरो विक अफ भएकोले गर्दाखेरि चाहिँ अरू बेला म 8:30मा उठ्थेँ होइन, त्यही भएर सबै काम भ्याउँथेँ। आज चाहिँ मैले चाहिँ यसै 6:30 टु 7मा उठेको थिएँ, तर फेरि सोचेँ आज म छुट्टी हो, एकछिन आराम गर्छु भनेर सुतेँ होइन। भरे त अचानक एक त के दुःख भयो भनेदेखिलाई आज बेलुकाको, हिजो अब आज बिहानको 12 बजीदेखिको 12:30को म्याच थियो होइन, पोर्टुगल र स्पेनको। अन्त म त पोर्टुगलको फरेभर फ्यान हो होइन। अन्त हेर्दै थिएँ होइन, त्यसलासम्म मैले जबसम्म हेरेँ, मैले सायद 60 मिनटहरूसम्म हेरेँ होला, तबसम्म चाहिँ कसैले पनि गोल हालेको थिएन, बोथकै 0-0 थियो। अन्त चाहिँ तब चाहिँ अन्त मैले सोचेँ, अरू बेला मैले नहेर्दाखेरि चाहिँ जित्छ फुटबल, त्यही भएर आज पनि हेर्दिनँ सोचेँ होइन। अनि त्यतिकै निदाइपठाएछु, निन्द्रा पनि पुरा लाग्दै थियो हो। भरे त बिहान उठेर सबभन्दा पहिला काम चाहिँ म अहिले फुटबल भएकोदेखि चाहिँ मलाई मनपर्ने टिमको छ भने चाहिँ म उठ्नु बित्तिकै स्कोर हेर्छु नि त हो। अन्त डिसहार्टनिङ होइन, उयोले पोर्टुगलले हारेछ, तर पनि अब मलाई मायै छ होइन। त्यहाँदेखि त्यस्तो भएछ, त्यसको बादमा चाहिँ त्यहाँदेखि दुःख पनि लाग्यो। त्यहाँदेखि चाहिँ फर्केर सुतिदिएको थिएँ कि सुतेको बादमा चाहिँ 9:30मा उठेँ। 9:30मा उठेकोदेखि मेरो छुट्टी त भयो, तर भाइको छुट्टी छैन होइन। भाइको लागि खाना बनाउनुको लागि यस्तो हतार यस्तो हतार कि, किन why time is important भन्ने कुरामा चाहिँ कुरा गरेको नि तपाईँहरूलाई। अन्त त्यहाँदेखि चाहिँ के भयो भनेदेखिलाई लास्टमा चाहिँ उठ्नु बित्तिकै फर्स्ट मैले यहाँनिर केही गरिनँ, न ब्रस गरेँ न के गरेँ न चाय बनाएँ हो, डाइरेक्ट न चामल बसाइदिएँ होइन, चामल बसाइदिएँ। अनि त्यसपछि निर चामल बसाइसक्नु बित्तिकै दाल बसाउँछु। दाल चाहिँ पकाउँदा सोचेँ मैले यहाँनिर दाल नभए पनि सब्जी त पहिला पकाउनुपर्छ, त्यहाँदेखि दाल साइडमा राखेर फेरि सब्जी बनाउनु थालेँ। सब्जी बनाएको बादमा निर भाइ तयारी हुन थाल्यो होइन ड्युटी जानुको लागि। त्यसपछि अब अत्तालिएँ, अन्त खाजा खाऊ ल हिजोकै सब्जीसँग भने, अन्त ल भने अलिकति दिनु भने दिएँ होइन। अन्त त्यसको बाद त सब्जी पाक्दैन, सब्जी पाक्दैन, बल्ल बल्ल सब्जी पाकेँ कि। Then after चाहिँ अन्त मैले चाहिँ भाइलाई भनेँ, ऊ अलरेडी लेट भयो, ऊ चाहिँ अब 9:30मा जाने मान्छे चाहिँ 10 बजिसकेको थियो। अन्त मैले भनेँ एकछिन पर्ख ल भाइ, अब दाल पनि सिटी लागिहाल्छ, दाल लगेर जाऊ भने होइन। अन्त उसले चाहिँ भन्यो होस् मलाई लेट हुन्छ भन्यो। अनि मैले भनेँ तिमी अलरेडी लेटै त छौ भनेको कि। अन्त फेरि भन्यो लेट भने चाहिँ अरू लेट हुन्छ भन्यो होइन। त्यहाँदेखि चाहिँ लगेन। अन्त मनमा दुःख लागेको नि, मैले कति अब उसकै लागि भनेर उठी उठी गरेँ, लास्टमा लानु पाइनँ होइन। That's why म भन्छु time is very very important. मलाई नि, म चाहिँ मलाई पुरा टाइमको भ्यालु लाग्छ। यो अहिलेदेखि होइन, मेरो चाइल्डहुडदेखिकै मेरो टाइमको चाहिँ म एकदम भ्यालु गर्छु होइन। अब केहीमा नगरे पनि अब लाइक मलाई कहीँ जानु छ, कुनै टाइममा पुग्नु छ भने चाहिँ म चाहिँ राइट टाइममा पुग्छु क्या त, भले भयो एडभान्समा पुग्छु, तर म कहिले पनि यसरी ढिलो चाहिँ पुग्दिनँ क्या त। म त स्कुलतिर म ढिलो हुन्थेँ, तर ढिलो पनि कस्तो भन्दा चाहिँ राइट टाइममै पुग्थेँ, अब टक्क बेल लाग्ने बेलामा पुग्थेँ। यो होइन कि ढिलो पुग्ने भन्ने होइन, कोहीमा लाइफमा मतलब एकपल्ट दुईपल्ट त ढिलो भयो होला। सो म त्यही भन्न चाहन्छु क्या त, टाइमको चाहिँ भ्यालु गर्नुपर्छ। आज मैले नै एक्सपिरियन्स गरेँ के भयो भनेर होइन। त्यही हो, यस्तै छ जिन्दगानी बाँकी त हो। सो म चाहिँ अहिले यहाँ बसेर मिठो हावा खाँदै चाय पिउँदैछु हो। हेर्नुहोस् त, अन्त सोच्दैछु कहीँ घुम्नु जानु भनेर कि, किन भन्दा चाहिँ रुममा बसेर एकदम हुन्छ नि, हेर्नु न यस्तो गरम छ, यस्तो मौसम भले ठन्डै ठन्डै छ, तर पनि ठन्डा त होइन, अब घाम लागेको छैन, तर यस्तो पसिना च्याप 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 भइसक्यो होइन। बिहानै उठ्नु बित्तिकै अब नुहाएर पनि यस्तो भइरहेछ हो। अब त्यही भएर चाहिँ अलिकति चिसो चिसो जग्गा जानु पर्ला जस्तो छ हो। सो भ्यूहरू चाहिँ यस्तो छ है मेरो ब्याकग्राउन्डको। अहिले चाहिँ म घुम्नुको लागि निक्लेको छु अनि यो मेरो घुम्नु गएको भ्लग चाहिँ म नेक्स्ट भ्लगमा अपलोड गर्छु। सो अहिले चाहिँ म जाँदै थिएँ अनि यो चाहिँ बाटोमा जाँदै गर्दाको भ्यू एकदमै ब्युटिफुल देखेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ क्याप्चर गरेको। हेर्नुहोस् न कति ब्युटिफुल भ्यू थियो, पुरा मन परेको नि मलाई त। इभिनिङको खाना खाने टाइम भइसक्यो नाइटको हो। अनि चाहिँ मैले खाना बनाएको छु, दाल चावल पापड अनि यो सागको नाम चाहिँ थाहा छैन हो, तर पनि यो साग चाहिँ म अस्ति खाएको मन परेको थियो। अन्त चाहिँ युजली चाहिँ म आलु मिक्स गर्छु, आज चाहिँ मिक्स गरिनँ हो। अब चाहिँ म खाना खाँदैछु।
यो सागलाई चाहिँ मैले हाफ बोइल गरेर बनाएको पनि थिएँ कि, तर पनि राम्रो पाकेन रहेछ।